हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो यस नयाँ भिडियोमा। आज चाहिँ फाइनल्ली राखी बाँध्ने दिन होइन, त्यही भएर हामी राखी बाँध्ने तयारी गर्दैछौँ। यो हाम्रो यो भाइले चाहिँ राखी बाँधेर आइसकेछन् होइन, अब हामी चाहिँ तयारीमा हो। यो चाहिँ मेरो भान्जा यो रेडी, यो चाहिँ हाम्रो यो अर्को भान्जा यो। नमस्ते गाइस भन।
नमस्ते दाइ।
मेरो दिदी होइन, दिदीको हातबाट मैले राखी टिका लाउँदैछु। यसो आशीर्वाद पनि दिउ न मलाई यसो अब।
मलाई नि खै।
यहाँ धेरै त्यसो डिस्टर्ब गऱ्यो कि यहाँ।
ल ल, मलाई।
फाइनली होइन, मैले राखी बाँधिसकेँ। अब चाहिँ म चाहिँ आज गौरीघाटतिर घुम्न जान्छु। त्यतातिर राम्रो ठाउँ पनि छ। आज चाहिँ रुममा कति बसिराख्नु भनेर चाहिँ रुममा अत्तो लागेर आज चाहिँ यसो गइदिउँ भनेर चाहिँ म एक्लै जान लाग्यो। फाइनली म चाहिँ रुमदेखि निस्किसकेको। अब चाहिँ यहाँदेखि लगभग 15-20 मिनट लाग्छ होला। म चाहिँ आज हिँडेर जाने हो। साइकल चाहिँ आज भेनाजु लिएर जानुभएको छ। त्यसकारण आज चाहिँ थोरै यसो अब रुममा बसिराख्नुभन्दा यसो हिँडेर अब शरीरले चाहिँ यसो कसरत पनि हुन्छ। त्यही भएर चाहिँ म आज टक्क हिँडेर यसो हावा पनि खाइदिउँ भनेर, यहाँ चाहिँ अलिक गर्मी छ कि आएर टक्कै यो पारमा बसिरहेको छु। फाइनली होइन, पोखरामा यदि तपाईँहरू कहिले पनि आउनुभएको छैन भने चाहिँ पोखरामा आएर घुम्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै राम्रा राम्रा ठाउँहरू छ घुम्नको लागि। मेरो पनि यसरी घुमेको त फर्स्ट टाइम हो होइन, किनकि मैले पहिला चाहिँ जबको कारणले गर्दाखेरि खासै यताउता घुम्न पाएको थिइनँ। र अहिले चाहिँ मैले जबबाट पुरै फ्री भएको कारणले अहिले थोरै समय मिलाएर चाहिँ मैले अहिले घुमघाम गर्ने योजना बनाएको छु। यताबाट चाहिँ हामी होइन बोट भाडामा लिएर गएर फेवाताल को चाहिँ तालबराई मन्दिरमा घुम्न पनि सकिन्छ। र यहाँ फेवाताल सबै घुम्न सकिन्छ भाडामा लिएर। यदि तपाईँहरू पनि घुम्न आउनुभयो भने चाहिँ यता आएर भाडामा लिएर घुम्न सक्नुहुन्छ। चाहिँ हाम्रो पिपलको रुख हो होइन। यहाँ चाहिँ मान्छेहरूले त बिहान बिहान चाहिँ यता एक्सर्साइजहरू गर्न आउँछ। बाट चाहिँ टक्क होइन फेवाताल आनन्दले हेर्न सकिन्छ। यहाँबाट चाहिँ हाम्रो तालबराई मन्दिर पनि घुम्न जान सकिन्छ होइन। हामीले चाहिँ टिकट काटेर यता साइड चाहिँ मन्दिर छ हाम्रो। फाइनली होइन, तालबराई मन्दिर चाहिँ यो बाटो जान्छ। र अर्को चाहिँ हाम्रो यो साइडमा चाहिँ अर्को मन्दिर छ है। यहाँ चाहिँ हामीले यो चाहिँ हाम्रो होइन, यो पछाडि देखिरहेको चाहिँ हाम्रो फेवाताल हो होइन। डुङ्गाहरू पनि रहेको छ। हामीले पैसा तिरेर होइन, टिकट काटेर चाहिँ हामीले चढेर जान सक्छौँ, मन्दिर पनि जान सक्छौँ र हामी चाहिँ यो तालमा पनि घुम्न सक्छौँ। यो चाहिँ हाम्रो फेवाताल हो। यताभन्दा पनि राम्रो तलतिर देखिन्छ। म तलतिरको पनि भिडियो बनाएर हाल्छु, सक्दो प्रयास। धेरै ठुलो छ कि ताल पनि। अब यहाँ चाहिँ टुरिस्टहरू पनि धेरै आउँछ र अरू ठाउँबाट आउँछ, कोरियनहरू आउँछ, चाइनिजहरू आउँछ, इन्डियनहरू आउँछ, अन्य अन्य ठाउँबाट टुरीहरू पनि आउँछ है। टक्क तर म चाहिँ के भन्न चाहन्छु भने होइन, हाम्रो नेपालमा चाहिँ यति राम्रा राम्रा पर्यटक स्थलहरू छ होइन, तर पनि हामी चाहिँ घुम्न सक्दैनौँ कि। हामी नेपाली चाहिँ हाम्रो नेपालभित्रै चाहिँ यति राम्रा राम्रा ठाउँहरू घुम्नको लागि छ, तर चाहिँ हामी घुम्न सक्दैनौँ। सायद हाम्रो चाहिँ कामको व्यस्तताले भनौँ या अन्य कारणले भनौँ। र म चाहिँ अरू के भन्छु भने होइन, हामी चाहिँ होइन मरेर जाने केही पनि होइन। त्यसैले चाहिँ काममा जति नै बिजी भए तापनि थोरै थोरै समय निकालेर चाहिँ हामी चाहिँ कुनै एउटा नयाँ ठाउँमा घुमघाम गरेर मनोरञ्जन पनि लिइराख्नुपर्छ, किनकि चाहिँ हाम्रो दिमागले धेरै बोझ भयो भने चाहिँ हामीले कामहरू चाहिँ अलि राम्रोसँग गर्न सकेनौँ। त्यसैले चाहिँ सक्दो तपाईँहरू पनि टाइम मिलाएर चाहिँ घुम्ने बानी बसाल्नु होला। किनकि हामी चाहिँ घुमघाम गरियो भने चाहिँ केही न केही नयाँ कुरा सिक्छौँ कि हामीले। अब फाइनली आजको लागि यति नै होइन। म फेरि फेरि योभन्दा पनि अझै राम्रा राम्रा भिडियो लिएर आउने प्रयास गर्नेछु। त्यतिन्जेलको लागि सबैजनालाई बाई।